Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आइसिसीले भर्खरै टी20 ब्याटिङको र्याङ्किङ सार्वजनिक गरेको छ। नयाँ र्याङ्किङ अनुसार भारतीय स्टार ब्याटर सूर्यकुमार यादव पहिलो स्थानमा परेका छन्। त्यस्तै इङ्ल्यान्डका ब्याट्सम्यान फिल साल्ट दोस्रो तथा पाकिस्तानी ब्याटर मोहम्मद रिजवान तेस्रो स्थानमा रहेका छन्। 100 जना खेलाडीहरू समावेश गरेर निकालिएको उक्त र्याङ्किङमा नेपालका स्टार ब्याटर दिपेन्द्र सिंह ऐरी पनि 50औं स्थानमा पर्न सफल भएका छन्। दिपेन्द्र सिंह ऐरीले आइसिसी टी20 वरीयतामा भारतका रोहित शर्मा र अस्ट्रेलियन मार्कस स्टोनिसलाई पछाडि पारेका छन्। नयाँ वरीयता अनुसार दिपेन्द्रले 10औं स्थान सुधार गर्दै उनीहरूलाई पछाडि पारेका हुन्। उनीभन्दा पछाडि 51औं स्थानमा भारतका ओपनर रोहित परेका छन्। त्यस्तै मार्कस 52औं स्थानमा रहेका छन्। रोहित यसअघि 50 र मार्कस 51औं स्थानमा थिए। दिपेन्द्र सिंह ऐरीले भर्खरै ओमानमा सञ्चालन भएको एसिसी प्रिमियर कपमा निकै राम्रो प्रदर्शन गरेका थिए। उक्त प्रतियोगितामा उनले एउटै ओभरमा 6 बलमा 6 छक्का प्रहार गर्दै युवराज सिंहको रेकर्डको बराबरी गरेका थिए। अन्य नेपाली खेलाडीहरूमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल 7 स्थान तल झर्दै 59औं स्थानमा पुगेका छन्। यस्तै नेपाली टोलीका ओपनर आसिफ शेखको पनि वरीयता खस्किएको छ। उनी 14 स्थान तल झर्दै 86औं स्थानमा पुगेका छन्। बलिङ वरीयतामा तीव्र गतिका बलर सोमपाल कामी मात्रै शीर्ष 100मा अटाएका छन्। उनी 16 स्थान सुधार गर्दै 92औं स्थानमा पुगेका छन्। अलराउन्डरमा दिपेन्द्र सिंह ऐरी 11औं स्थानमा रहँदा कुशल मल्ल भने 33औं स्थानमा परेका छन्। गुलसन कुमार झा 6 स्थान सुधार गर्दै 60औं स्थानमा पुगेका छन् भने रोहित 63औं स्थानमा रहेका छन्। करण केसीले 3 स्थान सुधार गर्दै 73औं स्थानमा पुग्दा नेपालका अन्य खेलाडीहरू शीर्ष 100मा अटाउन सकेका छैनन्। हस्त यस्तै प्रकारका खेलकुद सम्बन्धी सामग्रीहरूको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।